आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस स्टुडियोमा निम्ताएका छौँ नेकपाका युवा नेता, प्रखर वक्ता तथा राजनीति शास्त्रमा हाल PhD गर्दै गर्नुभएका पुण्य गौतमजीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद छ प्रेम सर।
वर्ल्ड कप फुटबलमा तपाईँले समर्थन गरेको टिम अर्जेन्टिनाले हार्यो, यसबारे के भन्नुहुन्छ?
मैले आज भर्खरै एउटा स्ट्याटस पोस्ट गरेको छु, तपाईँले पनि त्यसको क्रिया प्रतिक्रियाहरू हेर्नुहोला। म अर्जेन्टिनाको आजदेखिको होइन, धेरै अगाडिदेखिको डाइहर्ड फ्यान हो। यस कारण कि अर्जेन्टिनाको टिम अत्यन्तै अनुशासित, जुझारु र लोभ लाग्दो छ। म फ्ल्यासब्याकमा पछाडि फर्किएर इतिहासको त्यो एउटा बडो रोमाञ्चित र स्वर्णिम क्षणलाई सम्झिन्छु, जतिखेर डिएगो म्याराडोनाले फुटबलमा आफ्नो जादुगरी देखाएका थिए। धमिलो सम्झना अहिले पनि मलाई छ। सन् 1986मा त्यतिखेर ब्ल्याक एन्ड व्हाइट टिभीको चलन थियो, बडो दुर्लभ थियो। टिभी हेर्नु भनेको त आम नेपाली जनताको बसको विषय थिएन। त्यतिखेर म संयोगले काठमाडौँ आइपुगेको थिएँ र मैले त्यतिखेर मेरो बाल मस्तिष्कमा प्रभाव पर्ने एउटै खेलाडीलाई नोटिस गरेको थिएँ, डिएगो म्याराडोना, जसले फुटबल मैदानमा नयाँ इतिहास रचेको कुरा आज सबैलाई थाहा छ। र त्यहाँदेखि 1986मा अर्जेन्टिनाले नयाँ इतिहास रच्यो। 1990, 94, 1990 भने त त्यतिखेर मल्टिपार्टी डेमोक्रेटिक सिस्टम अर्थात् बहुदलीय व्यवस्था पुनर्स्थापना भएको बेला थियो। त्यसपछि 1994देखि 98सम्मको वर्ल्ड कप मैले आफ्नै गाउँ निजगढ अथवा बारा जिल्लामै बसेर हेरेँ। त्यसपछि मात्रै रङ्गिन टिभीमा फुटबल हेर्न थालियो। त्यसपछिको हरेक फुटबल म्याचहरू, खास गरी समूह चरणको कुरा गर्नुहोस् या ग्रुप 16को कुरा गर्नुहोस् वा सेमी फाइनल, क्वार्टर फाइनल र फाइनलको कुरा गर्नुहोस्, नटुटाई अटुट ढङ्गले हेरियो र अहिले पनि त्यो क्रम जारी छ। अब निन्द्रा मारिएको छ, आफ्नो कामलाई थाती राखिएको छ, फुटबल मेनिया भएको छ र फुटबल फिभरमा हामी पनि रङमङ्गिएका छौँ। र तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु प्रेमजी, तपाईँको यो अत्यन्तै चर्चित टेलिभिजन, अनलाइन टेलिभिजनको माध्यमद्वारा म श्रोता समक्ष के कुरा, दर्शक समक्ष के कुरा विनम्र निवेदन गर्न चाहन्छु भने, आजदेखि होइन, I am always with Argentina since 1994। 1994देखि निरन्तर रूपमा वर्ल्ड कपलाई पछ्याउँदै आइएको छ। अझ 86 र 90को कुरा मैले गरेँ, त्यतिखेर चाहिँ अलिकति हामी चाइल्डहुड स्टेजमा थियौँ, त्यसकारण त्यो कुरालाई धेरै फोकस नगरौँ। होस सम्हालेदेखि 1994देखि त अटुट रूपमा अर्जेन्टिनाको समर्थन गर्दै आइयो। चाहे ग्याब्रिएल बाटिस्टुटाले नेतृत्व गरेको त्यो टिम, अर्जेन्टिनी टिम होस्, चाहे अहिले लियोनल मेसी, डी मारियो र गोन्जालो हिग्वेनले नेतृत्व गरेको यो चुस्त दुरुस्त टिम किन नहोस्, अब यसमा सदाबहार रूपमा अर्जेन्टिनाको समर्थन गरियो र अर्जेन्टिनाले जितोस् भनेर धुप हालियो, कामना गरियो। हामीले गर्न सक्ने त त्यति हो। र अर्जेन्टिनाको फुटबल गेम अत्यन्तै लोभलाग्दो छ भन्ने कुरो भनिरहनु परेन। अरू टिमहरू पनि एकदमै जुझारु छ, एकदम प्रशंसा लायक छ। र सन् 1994, 98, सन् 2002, 2006 अनि त्यसपछि 2010, 2014देखि 2018सम्म अटुट रूपमा यो वर्ल्ड कप हेर्दाखेरि एउटा अनुभूति के भइरहेछ भने अहिले संसारको राजनीतिलाई पनि यसले छायामा पारिरहेको छ। र अस्ति भर्खर डोनाल्ड ट्रम्पले पोर्चुगलको राष्ट्रपतिसँग भेट गर्दाखेरि के भन्नुभएछ भने, सायद क्रिस्टियानो रोनाल्डो पोर्चुगलमा राष्ट्रपति उठ्ने निर्णय गरे भने त्यसमा तपाईँको के राय रहला, तपाईँको तर्क के रहला भनेर यसरी सोद्धाखेरि बडो डिप्लोमेटिक ढङ्गले पोर्चुगलको राष्ट्रपतिले जवाफ दिनुभएको रहेछ। यसको जवाफ त सिर्फ क्रिस्टियानो रोनाल्डोले दिन सक्छन्। त्यसकारण अहिले संसारमा हटकेक भइरहेको, टक अफ the town भइरहेको विषय वर्ल्ड कप हो। र अर्जेन्टिनाले दुर्भाग्यवश अत्यन्तै शानदार गेम देखाउँदा देखाउँदै हार्यो। एउटा पेनाल्टी फ्रान्सले पाएको थियो। अब 4-3 को अन्तरमा बडो कम, अब 4 गोल अर्जेन्टिनाले खायो र उसले 3 गोल हान्यो र त्यो भनेको लगभग सम्मानजनक हार हो, प्राविधिक हार हो। र यदि अर्जेन्टिनाले, यदि जर्मनीले, सरी, यदि त्यतिखेर फ्रान्सले पेनाल्टी नपाएको हुन्थ्यो भने वर्ल्ड कपको पटकथा अर्जेन्टिनाको पक्षमा लेखिन सक्थ्यो। यसपालि डिफेन्डिङ च्याम्पियनको रूपमा वर्ल्ड कपको ट्रफी अर्जेन्टिनाले चुमिरहेको हुन सक्थ्यो केही समय पछाडि। खैर, अब त्यो समय घर्किसकेको छ, अर्जेन्टिना मैदानबाट बाहिरिसकेको छ, तर उसको बडो सम्मानजनक बहिर्गमन भयो र अर्जेन्टिनाले आफ्नो गेम कौशल राम्रैसँग देखायो। अलिकति उसको त्यो डिफेन्स चाहिँ कमजोर थियो, किप्पर कमजोर थियो, त्यसकारण त्यसको लाभ फ्रान्सले उठाएर फ्रान्सले पनि शानदार गोल गर्यो, बडो गजबको फुटबल देखायो। उसको मैदानमा एउटा चमत्कारै देखियो फ्रान्सको। उसको तेज धावक प्लेयरहरूले जसरी गोल गरेका छन् त्यसलाई पनि प्रशंसा गर्न सकिन्छ। फ्रान्स पनि एउटा जिनेडिन जिडानको समयमा फ्रान्सको जुन लय र गति देखिएको थियो, हिजो पनि त्यस्तै देखियो। त्यसकारण फ्रान्स एउटा डार्क हर्सको रूपमा वर्ल्ड कपमा डिफेन्डिङ च्याम्पियन हुने सम्भावना बोकेर बसेको छ।
आज भइरहेको खेल रुस र स्पेन मध्ये कसले जित्ला, तपाईँलाई कसले जित्ला जस्तो लाग्छ?
हेर्नुहोस्, अब यो भिडियो स्पेन र रुसको बिचमा 7:45 मा गेम हुँदैछ। यो भिडियो सायद त्यतिखेर त्योभन्दा अगाडि रिलिज होला र म नास्त्रेदमसले गर्दा ठाउँको ठाउँ यहीँबाट तुरुन्तै भविष्यवाणी गर्न सक्ने, जोखाना हेर्न सक्ने, अब ग्रह दशा खुट्याउन सक्ने, कसको साढे साती के चलिरहेको छ, कसको चन्द्रमा दाहिने भएको छ, कसको मङ्गल ठिक ठाउँमा छ र कसलाई बृहस्पतिले साथ दिएको छ भनेर यसरी लेखाजोखा गर्ने खालको पण्डित अथवा ज्योतिष पनि परिन। मैले त्यस्तो फोरकास्ट गर्न पनि सक्दिनँ, तर वस्तुगत परिस्थिति हेर्दा, सबै चिज हेर्दाखेरि स्वाभाविक र सरल अर्थमा भन्नुपर्दा स्पेन डिफेन्डिङ च्याम्पियन हो, फुटबलको पावर हाउस हो। उसँग 101 भेटरान वर्ल्ड क्लास प्लेयरहरू छन्। बार्सिलोना क्लब पनि स्पेनमै छ। त्यहाँ स्पेनले सन् 2010 मा पनि वर्ल्ड कपको ट्रफी चुमेको थियो। त्यो हिसाबले हेर्दाखेरि स्पेन स्वाभाविक रूपमा विजय प्राप्त गर्ला भनेर कसैले सोध्छ भने त्यसलाई अन्यथा मान्नु हुँदैन। तर फुटबलमा कहिलेकाहीँ फुटबलको इतिहासमा नपत्याउने खोलाहरूले ठुला ठुला पावर हाउस एकदम भेटरान टिमलाई पनि हराएको इतिहास खोज्न तपाईँ टाढा जानु पर्दैन। अस्ति हाम्रै एसियाली दक्षिण कोरिया रूपी नपत्याउने खोलोले जर्मनीलाई हेर्दा हेर्दै भगाइदियो। फिफाको वरीयता क्रमको पहिलो कन्ट्री हो जर्मनी। भनेपछि आज पनि त्यस खालको नतिजा नआउला भन्न सकिँदैन। तर वास्तवमा मेरो सहानुभूति र समर्थन भन्नुहुन्छ भने यो प्रति ऊप्रति भन्दा पनि अब अर्जेन्टिनाले हारिसकेपछि कन्डिसनल भएको छ। जुन टिम अत्यन्तै अनुशासित, राम्रो र एकदम शानदार गेम देखाउँछ त्यसको पक्षमा अभिमत प्रकट गर्ने कुरा हुन्छ। मेरो लागि स्पेनले जित्यो वा रसियाले जित्यो भने कुनै पनि टिमप्रति न अनुराग छ न द्वेष छ, न म निन्दक हुँ न प्रशंसक हुँ। त्यस हिसाबले भन्दाखेरि कौवाला बेल पाएको हर्ष न विस्मत, जुन टिमले जिते पनि ठिकै होला भनेर सोध्छु म।
यसपालिको विश्वकपको जुन ट्रफी छ कुन चाहिँ देशले चुम्ला त?
अब यही त अचम्मको अद्भुत कुरा छ। यसपालि विश्वकप इतिहासमा नयाँ चमत्कार हुन सक्छ। विश्वकपमा डिफेन्डिङ च्याम्पियन मानिएका तीनवटा टिमहरू हेर्दा हेर्दै बाहिरिएका छन्। अब जर्मनी, पोर्चुगल जो युरोकपको ट्रफी पटक पटक चुमेको टिम हो, क्रिस्टियानो रोनाल्डो जस्तो नामी खेलाडीहरूले नेतृत्व गरेको त्यो टिमले पनि अहिले धुलो चाट्यो र अर्जेन्टिना पनि हाम्रो प्रबल समर्थनको बावजुद नेपालमा पनि कति फ्यान फलोवर्सहरू थिए, त्यसको बावजुद पनि कतिले त 33 कोटी देवता भाके, पूजापाठ गरे, दुनियाँथरी काम गर्दा पनि अब फुटबलमा त थिए, यो मैदानमा चमत्कार देखाउने हो। जतिसुकै तगडा स्टुडेन्ट टपर भए पनि परीक्षा हलमा बसेर दनादन राम्रो उत्तर दिन सकेन भने त्यो पास नहुन पनि सक्छ त्यो स्टुडेन्ट। र जतिसुकै टप स्ट्राइकर भए पनि फुटबलको नियम हो, जसले गोल हान्छ त्यसैले नतिजा आफ्नो पक्षमा पार्छ। त्यसकारण अब जसले राम्रो गेम देखाउँछ त्यसले गेमको कौशल आफ्नो ठाउँमा छ। जस्तो अर्जेन्टिनाको लियोनल मेस्सीको गेम कौशल हेर्नुहोस् त कति उच्च स्तरको छ। Diego Maradona, Garrincha, Pele, Zinedine Zidane, Platini जस्ता खेलाडीपछि वर्ल्ड कपको इतिहासमा सबभन्दा बढी नोटिस गरिएको, प्रशंसा गरिएको खेलाडी भनेको लियोनल मेसी हुन्। तर उनको जादुले पनि कुनै चमत्कार गर्न सकेन नि त। त्यसकारण मलाई लाग्छ यो जुन 32वटा टिममध्ये ग्रुप 16मा परेका, अब त नकआउट चरण सुरु हो, 16मा परेको कुनै पनि टिमले फुटबलको नतिजा आफ्नो पक्षमा पार्न सक्छ। उरुग्वे पनि त्यतिकै शक्तिशाली छ, अनि त्यसपछि बेल्जियमलाई पनि कम आँक्न मिल्दैन, इङ्ल्यान्ड पनि छ।
अथवा आएका अहिले जति पनि टिमहरू छ, अब बाहिरिएका टिमहरूको कुरा छोडिदिउँ, अब भेट्दै गरेको कुनै पनि टिमलाई हामीले कमजोर सोच्नु हुँदैन, नपत्याउने खोलोले बगाउँछ। र त्यसकारण म के भन्न चाहन्छु भने यस पटक फुटबलको इतिहासमा डिफेन्डिङ च्याम्पियनले फुटबल विश्वकपको ट्रफी चुम्छ भन्ने ग्यारेन्टी छैन।
यसपालिको विश्वकपमा मेसी र रोनाल्डोको जादु किन चलेन?
अब हेर्नुहोस्, व्यक्तिगत जादुले मात्रै फुटबलको नतिजा नक्सा बदल्ने त्यो कुनै समय थियो, अब त्यस्तो रहेन। किनभने यो टिम स्पिरिटमा विश्वास गर्नुपर्छ, टिमको जादु चल्ने हो। अस्ति क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक त गरे, तर त्यो ह्याट्रिकले आज फेरि यो अस्ति हिजो भर्खर खेल्दाखेरि त्यसले कुनै चमत्कार को नतिजा दिन सकेन। हेर्दा हेर्दै उरुग्वे जस्तो टिमसँग उसले, हुन त उरुग्वेमा पनि स्वारेज जस्तो एकदमै वर्ल्ड क्लास प्लेयर अहिले चम्किरहेको नयाँ खेलाडीहरू एक से एक फर्ममा छन्, उरुग्वेलाई पनि कमजोर आँक्नु हुँदैन। तर यसपटक लियोनल मेस्सी वा क्रिस्टियानो रोनाल्डोको व्यक्तिगत पर्फर्मेन्सले मात्रै ती टिमहरूले वर्ल्ड कप जित्ने सम्भावना थिएन। यस्तो हुँदा पनि हुँदैन, फुटबल भनेको कलेक्टिभ खेल हो। त्यसकारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ जादु चल्न सक्छ। जस्तो 1986मा अर्जेन्टिनाको पक्षमा म्याराडोनाले, डिएगो म्याराडोनाले एक्लै चमत्कार गरिदिएका थिए। संसारकै सबभन्दा बढी प्रशंसा पाएको शानदार गोल गरेर नयाँ इतिहास रचना गरेका थिए। पेलेले पनि यस्तो इतिहास रचेका थिए र त्यस्तो होस् भनेर कामना गर्ने फ्यानहरू, प्रशंसकहरू यसपटक निराश छन्। अब फुटबलको नतिजा भनेको अब कसैले नसोचेको, कसैले नआँकेको, र यो एउटा संयोग पनि हो, भाग्य पनि हो, लक बाई चान्स भन्छन्। यसलाई मैले आध्यात्मिक तरिकाले मात्रै इन्टरप्रिटेसन गरिरहेको छैन, यस ढङ्गले तपाईँले बुझ्नुपर्छ। यो फुटबल र युद्धमा जे पनि हुनसक्छ, यसरी हामीले हेर्नुपर्छ।
अहिले राजनीति शास्त्रमा तपाईँ PhD गर्दै हुनुहुन्छ, कहाँसम्म पुग्नुभयो?
होइन, अब यो प्रपोजलकै चरणमा छ। अब जे होस्, काम कन्टिन्युस अगाडि बढिरहेको छ र मैले आफ्नो विषयवस्तुमाथि गहन शोध गरिरहेको छु र केही समय पछाडि तपाईँहरूलाई मैले मेरो PhD research सिद्ध्याएको सुखद खबर दिन सक्षम हुनेछु भन्ने मेरो विश्वास छ।
यसपालिको प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण कतिको सफल रह्यो, असफल रह्यो अथवा उपलब्धिपूर्ण रह्यो अथवा रहेन?
अब यसपालि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले चीनको भिजिट गरिसकेपछि नेपाली जनता थप आशावादी देखिएका छन्। चीन र नेपाल बीचको सम्बन्ध भनिरहनु पर्दैन, अत्यन्तै उच्च स्तरको छ। कहिले तनाव नझेलेको, एकाध अपवाद बाहेक सदैव शान्तिपूर्ण, तनावरहित, सुमधुर र उच्च स्तरको सम्बन्ध छ। यसलाई तपाईँले चाउ एनलाईको भाषा सापट लिएर भन्नुपर्दा यो सगरमाथा एभरेस्ट, माउन्ट एभरेस्टभन्दा पनि अग्लो र कोशीभन्दा पनि गहिरो अथवा यसो भन्नुहोस् महभन्दा पनि मिठो भनेर इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ यो सम्बन्धलाई। लिपुलेखको एकाध अपवादलाई छोड्ने हो भने कहिले पनि हामी बिचमा त्यस्तो खालको टेन्सन भएन। लिपुलेखमा भएको एउटा जुन भुल थियो त्यसलाई त्रिदेशीय सीमा बिन्दु मान्ने, त्यो भुललाई सच्याउनको निम्ति चिनिया इस्टाब्लिसमेन्टले, त्यहाँको सत्ताले महसुस गरिसकेको छ र त्यसलाई निकट भविष्यमै नेपालको पक्षमा त्यो नेपालकै भूभाग हो भनेर चीनले डिक्लेयर गर्नेछ। कूटनीतिक च्यानलबाट त त्यो सूचना प्राप्त भइसकेको छ र चीनले त्यो रियलाइज गरेको छ। बाँकी अब यसपटकको सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको चीन भ्रमण हुनु, 5 दिने चीन भ्रमणमा अब उहाँले गार्ड अफ अनर प्राप्त गर्नु, ग्रेट हल अफ the पिपुलमा भव्य सम्मान हुनु उहाँको, अनि त्यसपछि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो वर्ल्ड क्लास लेजेन्डरी लिडर हुनुहुन्छ उहाँसँग एकदमै वान टु वान प्लस सामूहिक रूपमा घन्टौँ बातचित हुनु र महामहिम चिनिया प्रधानमन्त्री ली खेस्याङसँग पनि उहाँले काउन्टर पार्टको हिसाबले, समकक्षीको हिसाबले सम्झौताहरू गर्नु र नेपाल चीन बहुआयामिक सम्बन्धको ढोका खोल्नु, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, समृद्धिको निम्ति, ट्रान्सफर्मेसनको निम्ति चीनले कन्ट्रिब्युसन गर्ने कुराको सुनिश्चित हुनु र चीनले भरोसा दिलाउनु, यो कुरा आफैमा बहुत गौरवपूर्ण र उपलब्धिमूलक छ। र तपाईँलाई यो कुरा मैले सविनय निवेदन गर्नै पर्छ प्रेम सर, जस्तो trans Himalayan multidimensional connectivity network अन्तर्गत नेपाल र चीन बीचमा 10वटा सम्झौता भएको छ र 4वटा लेटर अफ एक्सचेन्जको आदान प्रदान भएको छ।
अब यो अन्तर्गत जलस्रोत, हाइड्रो, पर्यटन, सडक, पूर्वाधार, त्यसपछि कृषि, खनिज उत्खनन र पूर्व पश्चिम औद्योगिक करिडोर निर्माणको निम्ति चीनले काफी हदसम्म लगानी गर्दैछ। चीनको ठूलो व्यापारिक समूहहरू पनि नेपालमा अहिले लगानी गर्नको निम्ति उत्साहित भएको छ र 2.6 बिलियन डलर, 2 खर्ब 6 अर्ब अमेरिकी डलर नेपालमा भविष्यसम्म 10 वर्षभित्र चिनियाहरूले लगानी गर्ने सम्भावना देखिएको छ। तपाईँलाई अर्को कुरो पनि मैले यहाँ भन्नै पर्छ, चाइना पाकिस्तान इकोनोमिक करिडोरमा चाइनाले अहिलेसम्म जसलाई सिप्याक भनिन्छ 60 बिलियन युएस डलर, 60 खर्ब अमेरिकी डलरको लगानी गरिसकेको छ, 60 अर्ब अमेरिकी डलर। यसले पाकिस्तानको कायापलट गर्दैछ। हाम्रो त यहाँ नेकपाको सरकार छ जसको चाइनिज कम्युनिस्ट पार्टी सिपिसीसँग फ्रेटर्नल रिलेसन पनि छ र हामी राजनीतिक रूपमा पनि उस्तै उस्तै चिन्तन राख्छौँ। हामी दुवै कम्युनिस्ट पार्टीहरू समाजवादमा विश्वास गर्छौँ, समाजको लोकको कल्याणको निम्ति हामी अगाडि बढिरहेका छौँ। हामी बिच काफी हदसम्म समानता छ। कन्ट्री टु कन्ट्री पनि हाम्रो अत्यन्तै सुमधुर सम्बन्ध छ। प्राचीन कालदेखि, भ्रिकुटीको समयदेखि अहिलेसम्म पनि चीन र नेपालको सम्बन्ध भनेको असाध्यै उदाहरणीय सम्बन्धको रूपमा लिइन्छ। त्यो प्राचीन सिल्क रोड सभ्यतादेखि अहिलेसम्म आउँदाखेरि चीनले जहिलेसुकै पनि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीलाई सम्मान गरेको छ र हामीले पनि हर हमेसा वान चाइना पोलिसी, एक चीन नीतिप्रति आफ्नो कमिटमेन्ट जारी गरेका छौँ। र यसपटक नेकपाको सरकारले केवल लिप सर्भिसको निम्ति होइन, ओठे भक्ति स्वरूप होइन, वास्तविक रूपमा के प्रतिबद्धता जनाएको छ भने हामी चीन एउटै छ, त्यो चीनबाट तिब्बत विभाजित गर्ने षड्यन्त्रलाई हामी पटक्कै पचाउँदैनौँ, रुचाउँदैनौँ। हामी कतैतिर ढल्किने कोल्टिने होइन, हामी ठिङ्ग आफ्नो सार्वभौम सत्ता जोगाउनको निम्ति हाम्रो विकास समृद्धिको मार्गमा अगाडि बढ्छौँ भन्ने कमिटमेन्ट गरिरहँदाखेरि हामी वान चाइना पोलिसी, एक चीन नीतिप्रति प्रतिबद्ध छौँ। पश्चिमा चीन विरोधी गतिविधिहरूलाई पनि नेकपाको सरकारले लगभग ठप्पै बनाएको छ, कन्ट्रोल गरेको छ। यो बिचमा तपाईँले देख्नुहुन्छ क्रिस्चियन मिसनरीको पनि अनैतिक खेलोफड्को बन्द भएको छ र यहाँ आइएनजिओ एनजिओले गर्ने भैरव नृत्य त्यो खालको एक हिसाबले भन्दाखेरि नाङ्गा नाचे मैदानमा शैलीको गाई जात्रा पनि हामीले नेकपाको सरकारले ठप्प बनाइदिएको छ। यस प्रकार चिनिया इस्टाब्लिसमेन्ट, चिनिया सत्ता, चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको सरकार बीचमा इतिहासमै नभएको सुमधुर सम्बन्ध कायम भएको तपाईँले देख्न सक्नुहुन्छ। र फेरि अर्को कुरा, हामी मनसा वाचा कर्मणा वान चाइना पोलिसी प्रति हाम्रो प्रतिबद्धता जाहेर गर्दै अगाडि बढिरहँदाखेरि चीनले नेपालमा स्थिरता, शान्ति, विकास, समृद्धिको निम्ति काफी हदसम्म लगानी गर्ने सम्भावना पनि एकदम जिउका त्युँ हिजो पनि थियो, आज अझ प्रबल भएर गएको छ। र त्यसकारण नेपाल चीनको सम्बन्ध एउटा जुझारू मित्र राष्ट्रको रूपमा सुमधुर हुँदै जाने कुराको नयाँ पटकथा लेखिएको छ। यसमा हामी सबै खुसी छौँ। रेल र तेल समृद्धिको सपना, विकासको सपना, पर्यटन प्रवर्धनको कुरा, नेपाललाई टुरिज्म हब बनाउने, चाहे त्यो रिलिजियस टुरिज्मको कुरा गरौँ, चाहे नेचुरल टुरिज्मको कुरा गरौँ, त्यसलाई प्रमोट गर्ने कुरामा नेपाल सरकारले जुन प्रतिबद्धता व्यक्त गरेको छ, जुन प्लान बनाएको छ, त्यसमा चीनले मुक्त कण्ठले तारिफ गर्दै सहयोग गर्ने कुरामा हात अगाडि बढाइरहेको छ। रोटीहरू एकोहोरो होइन दोहोरै पाकिरहेको छ, ताली एक हातले होइन दुई हातले बजेको छ। नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता र भौगोलिक स्वतन्त्रताप्रति चीनले व्यवहारमा पनि सम्मान गर्दै नेपाललाई बलियो बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, नेपाल समृद्ध हुनुपर्छ, विकसित हुनुपर्छ, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण हुनुपर्छ, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हुनुपर्छ, नेपालका सबै जनताले खाना नाना र छानाको समस्या झेल्नु हुँदैन। नेपालमा अब बिलो अफ पोभर्टी लेभलका जनताले पनि घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षामा आफ्नो पहुँच पुर्याउनुपर्छ भन्ने मान्यताको आधारमा चीनले सहयोग गरिरहेको छ र हामी चीनप्रति आभारी छौँ। र सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको यो भ्रमणले असंलग्न परराष्ट्र नीति अर्थात् नन एलाइनमेन्ट मुभमेन्टको मूल्य र मान्यतालाई आत्मसात गर्दै पञ्चशीलताको आधारमा नेपालको राष्ट्रिय हितलाई प्रवर्धन गर्ने गरी कूटनीतिक सम्बन्धलाई अझ एउटा उचाइमा पुर्याएको छ र यो बडो सुखद कुरा छ र यसलाई हामीले मुक्त कण्ठले तारिफ गर्नुपर्छ र यसमा सबै नेपालीहरूले एकदम हात खोलेर सहयोग गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
व्यस्तताका बावजुद पनि तपाईँले हाम्रो यस कार्यक्रममा आएर आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रेम सर, तपाईँले पनि यो मौका दिनुभयो, मेरो आवाजलाई श्रोताहरूको कानसम्म, दर्शकहरूको आँखासम्म पुर्याउने जुन जमर्को चाजोपाजो मिलाइदिनु भयो, त्यसको निम्ति तपाईँप्रति विशेष गरी म आभारी छु। र तपाईँहरू पनि देशभक्तिपूर्ण यो अभियानमा हातमा हात काँधमा काँध मिलाएर अगाडि बढिरहनु भएको छ। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्छु। तपाईँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र तपाईँहरू फल्नुहोस्, फुल्नुहोस्, फस्टाउनुहोस्, हर पाइलामा तपाईँहरूको सफलता मिलोस्, तपाईँहरूलाई सफलताको शिखरमा चढ्नुहोस्। तपाईँहरूप्रति पनि विशेष आभारी छु र श्रोता दर्शकहरूप्रति पनि मेरो यतिन्जेलसम्म यो इन्टरभ्यू हेरिदिनु भएकोमा विशेष ढङ्गले धन्यवाद टक्र्याउन चाहन्छु। हस्त, फेरि हामी नयाँ विषयमा बातचित गरौँला। र म अन्तिममा यति भन्न चाहन्छु कि शान्त, धैर्य, शालीन भएर फुटबल हेरौँ, आरोप प्रत्यारोप नगरौँ। अब फ्रान्सलाई सपोर्ट गर्ने, ब्राजिललाई सपोर्ट गर्ने अथवा यसो भनौँ अरू कुनै टिमलाई सपोर्ट गर्ने, स्पेनलाई सपोर्ट गर्ने जोसुकै साथीहरू आफ्नो पक्षमा विभाजित भए पनि अर्को टिमलाई, अर्को टिमको सपोर्ट गर्ने साथीहरूमाथि गाली गलौज नगरौँ, सभ्य शिष्ट मर्यादित भाषाको प्रयोग गरौँ र हामीले इन्जोय गर्नुपर्छ। फुटबल भनेको तनावको विषय होइन। यसमा बाबाकी दुहाई गर्ने, आत्महत्या गर्ने, अनि त्यसपछि रुवावासी गर्ने, हाहाकार गर्ने विषय पनि होइन। जुवाको माध्यम, यसलाई जुवाको अखडा पनि बनाउनु हुँदैन। सट्टेबाजीको यो प्रवृत्तिलाई रोक्नुपर्छ। नेपाल जुन दिन वर्ल्ड कप खेल्ला, हाम्रो महान मातृभूमिले जुन दिन वर्ल्ड कपको मैदानमा आफूलाई उभ्याउला, त्यस दिन चाहिँ हामी वर्ल्ड कपलाई एउटा युद्ध जस्तै मानौला, सपोर्ट गरौँला। आज अर्जेन्टिनाको पक्षमा त यत्रो जनमत उर्लिएको छ नेपालको, कोही ब्राजिलको पक्षमा आफ्नो अभिमत प्रकट गरिरहेका छन्, कसैले जर्मनीको पक्षमा आफ्ना धारणाहरू प्रकट गरेको हामीले देख्यौँ। भोलि नेपालै खेल्यो भने कस्तो खालको राष्ट्रिय भावना, कस्तो देशभक्तिपूर्ण विचार र भावना उर्लिएर म अहिले अनुमान मात्र गर्न सक्छु। एक दिन नेपाल वर्ल्ड कप खेल्नेछ, हाम्रो सपना साकार हुनेछ, हामी यसमा ढुक्क छौँ। अब नेपालमाथि म्याच फिक्सिङको यो कालो ग्रहण पनि हटिसकेको छ र नेपाल जस्तो साउथ एसियाको South Asian Association for Regional Cooperation SAARC क्षेत्रको डिफेन्डिङ च्याम्पियन कन्ट्री एक दिन वर्ल्ड कपको मैदानमा चमत्कार गरिरहेको हुनेछ, वर्ल्ड कप जित्नको निम्ति भिडिरहेको हुनेछ। यो दिन छिट्टै आओस् कामना गरौँ। तपाईँलाई पनि व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद। हस्त, thank you so much.